अफ जस्टिस गर्ने अधिकार छैन। अब्स्ट्रक्सन अफ जस्टिस भनेको it's a serious crime. यो चाहिँ अदालतको अवहेलना पनि हो। यो गम्भीर चाहिँ के छ भने मामिला हो। यसमा हामी नागरिकहरू, मिडियाहरू चुप लागेर बस्न सक्दैनौँ। यो कुरालाई चाहिँ के छ भने हामीले आवाज उठाउनै पर्छ, बोल्नै पर्छ। र म स्पष्ट भन्न चाहन्छु, यो टाइम बाई फर्मुला अन्तर्गत, किनभने 5 बजे गतेदेखि त यो च्याप्टर क्लोज हुँदैछ। त्यसपछि चाहिँ के छ भने यो यसमा मतदान हुनेछ सुनवाई समितिले, अनि त्यसपछि रिट दर्ता गरेर के गर्ने? त्यस कारण यो चाहिँ के छ भने टाइमलाई किन्न टाइम बाई फर्मुला अन्तर्गत यो गर्न खोज्दैछ। यसमा गम्भीर बदनियत छ, गम्भीर स्वेच्छाचारिता छ। त्यस कारण चाहिँ के छ भने यति अप्ठ्यारोमा हाम्रो न्यायपालिका कहिले पनि परेको थिएन, यति दबावमा हाम्रो न्यायपालिका कहिले पनि परेको थिएन। यति हेर्नुहोस्, यो अदालत पनि हाम्रो क्राइसिसको लागि, या सर्वोच्च अदालत प्रशासन पनि हाम्रो क्राइसिसको लागि जिम्मेवार छ। जुन बेला चाहिँ के छ भने केपी ओलीले यो गरेका थिए, यो सामाजिक सञ्जाललाई प्रतिबन्धित गरेका थिए, त्यसको भोलिपल्ट म रिट लिएर गएको थिएँ। मेरो आशा के थियो भने मलाई थाहा थियो कि युवाहरूले चाहिँ के छ भने यो कुरालाई मान्नेवाला छैनन्, धेरै ठुलो चाहिँ राजनीतिक अस्थिरताले निम्त्याउन सक्छ। म रिट लिएर गएँ, मेरो रिटलाई चाहिँ दर्तै गरिएन। रिटलाई कब दर्ता गरियो, कब सुनवाई गर्न खोजियो, जब सबै कुरा ध्वस्त भइसकेको थियो। Now that was too late. त्यस कारण चाहिँ के छ भने त्यो बेला म अहिले पनि मलाई लाग्छ कि यदि सर्वोच्च अदालतले त्यो रिटमा दर्ता गरेर तत्काल सुनवाई गरेर यसमा एउटा आदेश जारी गरेको भए यत्रो चाहिँ के छ भने विध्वंस हुन पाउने थिएन। यो विध्वंस कमसेकम रोकिन्थ्यो। र अहिलेको यो सरकार ठ्याक्कै चाहिँ के छ भने ओलीजीको विरुद्धको जनमतको चाहिँ के छ भने लहरमा सवार भएर यो सरकार बनेको छ। तर दुर्भाग्य के छ भने यसले ओलीजीले जे जे काम गरे त्यही त्यही काम गर्दैछ, ओलीजीकै पथ चिन्हमा हिँड्दैछ, पुरानै सरकारहरूको पद चिन्हमा हिँड्दैछ। हिजो चाहिँ के छ भने ओलीले जसरी अध्यादेश ल्याउनु भयो, अहिले यो सरकारले पनि त्यसै अध्यादेश ल्याइरहेको छ। ओलीजीले जसरी आफ्ना स्वेच्छाचारी ढङ्गले नियुक्तिहरू गर्नुभयो, अहिले पनि त्यही हुँदैछ। ओलीजीले पनि आफ्ना मान्छेले अदालतमा ल्याउनु भयो, सारा ठाउँमा भर्नुभयो, अहिले पनि त्यही हुँदैछ। भनेपछि त के छ भने फरक के भयो त? सुशासनको एउटा नारामा यो चाहिँ जेन्जीहरूको स्पिरिट के थियो? यत्रो 76 जना मान्छेले शहादत प्राप्त गरे, उनीहरूको मूल मर्म के को लागि उनीहरू शहादत गरे? किन? सुशासनको लागि, उनीहरूको अधिकार सुरक्षित हुन सकोस् भनेर। अब अहिले चाहिँ के छ भने हामी कस्तो न्यायपालिका बनाउँदैछौँ, कस्तो इन्स्टिट्युसनहरू बनाउँदैछौँ। आज पार्लियामेन्टलाई पनि डिफङ्क्ट बनाइएको छ, पार्लियामेन्टभन्दा बाहिर गएर कानुन बनाइँदैछ, पार्लियामेन्टले कानुनको मुखै हेर्न पाएको छैन। यो चाहिँ के छ भने प्रधानमन्त्री कार्यालयबाट चाहिँ कानुनहरू जारी हुन्छ, त्यो सांसदहरूको अधिकार खोसिएको होइन। यो संसदले किन भोग्नु? उनीहरूको भूमिका हो नि त। सांसदले जसले कानुन बनाउनु पर्नेमा त्यसले कानुनको मुखै हेर्न पाएको छैन र ब्याकडोरबाट चाहिँ के छ भने यो सैकडौँको सङ्ख्यामा कानुनहरू बनाइँदैछ। भनेपछि चाहिँ अब न्यायपालिकामाथि आक्रमण भयो, व्यवस्थापिकामाथि आक्रमण हो। यो व्यवस्थापिकाको कानुन निर्माण गर्ने शक्तिलाई पनि खोसियो, छिन्न भिन्न भएको छ र अध्यादेशहरू जारी भएको छ। अध्यादेश भनेको चाहिँ के छ भने कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। कार्यपालिका यो चाहिँ त शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्धमा हो। हाम्रो संविधानको आधारभूत एउटा एलिमेन्ट भनेको शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यस कारण यही विषयमा मैले चाहिँ यो अर्जेन्ट प्रेस मिटिङ राखेको हुँ। यो कुरा चाहिँ राष्ट्रले जान्नु जरुरी थियो, राष्ट्रले थाहा पाउनु जरुरी थियो। र नेपाल बार एसोसिएसनलाई म चाहिँ आग्रह गर्छु कि तपाईँहरू चाहिँ के छ भने यसमा बोल्नुहोस्, आवाज उठाउनुहोस्। यस्तो चाहिँ कुरालाई चाहिँ ज्यादतीलाई तपाईँ ठुलो ठुलो भएर नहेर्नुहोस्। त्यो चाहिँ नेपाल बार एसोसिएसनलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले बोल्नै पर्छ। जहाँ गम्भीर अपराध हुँदैछ लोकतन्त्र विरुद्ध, विधिको शासन विरुद्ध, संविधान विरुद्ध, त्यहाँ मौनता पनि एउटा धेरै ठुलो अपराध हो। Silence is also a crime. So break your silence. सबै यो देशका चाहिँ जस्टिस लभिङ सिटिजनहरू सबैले चाहिँ यो मौनतालाई तोड्नु जरुरी छ। यो मौनतालाई तोडेर बाहिर निस्कनु जरुरी छ, आवाज उठाउनु जरुरी छ। साथमा भन्यो भने यो एकदमै अर्जेन्ट प्रेस मिट हो। यो अर्जेन्ट प्रेस मिट राख्नुपर्ने कारण के हो भने अहिले चाहिँ हामी नेपाली राज्य, नेपाली एउटा शासन प्रणाली हामी एउटा चाहिँ गम्भीर जटिलतामा प्रवेश गर्दैछौँ, जटिलतम कालखण्डमा। अहिले हाम्रो चाहिँ संवैधानिक मूल्य मान्यता सङ्कटमा छ, हाम्रो लोकतन्त्र सङ्कटमा छ, हामीले स्थापित गरेको चाहिँ शासकीय प्रणाली सङ्कटमा छ। लोकतन्त्रको एउटा हर्ट एन्ड सोल भनेको, मुटु र आत्मा भनेको चाहिँ स्वतन्त्र न्यायपालिका हो। स्वतन्त्र न्यायपालिकाको आत्मामाथि, मुटुमाथि प्रत्यक्ष रूपमा प्रहार गरिएको छ। साँच्चीकै भन्यो भने अहिले न्यायपालिकामाथि कुनै गरिएको छ। जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशले संविधानको धारा 284 को चाहिँ लेटर एन्ड स्पिरिटलाई, त्यसको चाहिँ अक्षर र भावनालाई नै नै ग्रहण लगाउने काम गर्यो, त्यसलाई नै निष्क्रिय र संशोधन गर्ने काम गर्यो। एउटा अध्यादेश रुल बाई अर्डिनेन्स, 2/3 बहुमत छ तपाईँसँग, संसदको अधिवेशन बोलाएर अनि तपाईँले चाहिँ अध्यादेश ल्याउनुहुन्छ र सैकडौँ कानुनहरूलाई तपाईँले अध्यादेश मार्फत निष्क्रिय बनाउनुहुन्छ। कानुन मात्रै होइन, तपाईँले संविधानलाई निष्क्रिय बनाउनु भएको छ र तपाईँले चाहिँ यो चाहिँ संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याइयो त्यसको दुष्परिणाम हामीले तत्काल हेऱ्यौँ। त्यसको सबभन्दा ठुलो दुष्परिणाम के देखियो भने 24 गते अध्यादेश जारी भयो, 25 गते संवैधानिक परिषदको बैठक बोलाइयो र पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बरको वरीयतालाई माइनस गरेर चौथो नम्बर वरीयता भएको न्यायाधीशलाई चाहिँ के छ भने प्रधान न्यायाधीशमा सिफारिस गरियो। यो प्रथम दृष्टिमै यो चाहिँ एउटा बदनियतपूर्ण छ, यो स्वेच्छाचारी हो। यसले के गरेको छ भने न्यायपालिकालाई कार्यपालिकाको एउटा चाहिँ सबजर्भिएन्ट मातहतको एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा रूपान्तरित गरेको छ। यसले के हो भने न्यायपालिका पनि it's a co equal branch of the state, यो चाहिँ एउटा समान राज्यका तीनवटा अङ्गमा न्यायपालिका पनि एउटा अङ्ग हो। त्यो न्यायपालिकालाई पनि चाहिँ के छ भने एउटा कार्यपालिकाको मातहतमा राखियो, राख्ने प्रयास भयो र अहिले चाहिँ के गरियो भने कार्यपालिकाले जुन यो क्रियाकलाप गर्यो त्यसबाट संवैधानिक इन्डिपेन्डेन्स अफ the judiciary खण्डित भएको अवस्था छ। त्यसकारण चाहिँ के भने अब यो न्यायपालिकालाई कसरी बचाउने भन्ने एउटा चाहिँ के छ भने एउटा चाहिँ हुटहुटीले म एउटा चाहिँ के छ भने लामो समयदेखि कानुन र न्यायको क्षेत्रमा क्रियाशील छु। मैले चाहिँ के छ भने धेरै सार्वजनिक सरोकारका मुद्दाहरूमा चाहिँ मैले केस दायर गरेको छु। धेरै चाहिँ अस्ति भर्खर सुकुम्बासीको रिट एउटा दायरकर्ता म पनि हो र त्यसमा चाहिँ के छ भने किङ ज्ञानेन्द्रले कु गरेको बेला पनि मैले सैकडौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा रिटहरू दायर गरेको छु। त्यस कारण के छ भने यो न्यायपालिकाको स्वतन्त्रता अपहरित भएको कुरा चाहिँ म टुलु टुलु हेर्न सक्दैन थिएँ। त्यसपछि 24 गते यो चाहिँ सिफारिस भयो। 25 गते that very next day म सर्वोच्च अदालत चाहिँ दौडेर आएको छु र सर्वोच्च अदालतमा मैले यो प्रधानमन्त्रीको जुन सिफारिस हो, प्रधानमन्त्रीभन्दा जुन संवैधानिक परिषदको जुन सिफारिस हो, यो चाहिँ बदनियतपूर्ण छ, स्वेच्छाचारी छ र यसले न्यायिक स्वतन्त्रतालाई चाहिँ माथि यो गम्भीर आक्रमण हो। त्यसकारण चाहिँ के हो भने यो सिफारिसलाई बदर गरी पाऊँ र यो जुन संसदीय सुनवाईको प्रक्रिया छ त्यसलाई चाहिँ अन्तिम आदेशद्वारा चाहिँ यसलाई चाहिँ रोकिपाऊँ र साथसाथै चाहिँ के छ भने प्रथम वरीयताको न्यायाधीशलाई चाहिँ के छ भने प्रधान न्यायाधीशमा सिफारिस गरी पाऊँ भनेर मैले चाहिँ के छ भने सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेकोमा अब सर्वोच्च अदालत प्रशासनले के गरेको छ भने आज मैले 25 गते रिट पेश गरेँ र त्यसलाई चाहिँ दरपेट गरियो। पहिलो कुरा म के भन्न चाहन्छु भने सर्वोच्च अदालत प्रशासनको काम चाहिँ के हो भने न्यायिक प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने हो। यो न्यायिक प्रक्रियामा एउटा रोड ब्लकको काम गर्ने होइन, अब्स्ट्रक्सन अफ जस्टिस गर्ने होइन, न्यायिक प्रक्रियालाई अवरुद्ध बनाउने होइन। त्यस्तो कार्य गर्ने अधिकार न रजिस्ट्रारलाई छ, सर्वोच्च अदालत प्रशासनलाई पनि छैन, रजिस्ट्रारलाई पनि छैन, मुख्य रजिस्ट्रारलाई पनि छैन। यसबाट चाहिँ के छ भने न्यायिक स्वतन्त्रता नै यसलाई त के छ भने अदालतले अब कुनै संवैधानिक मामिलाको चाहिँ छानबिनै गर्न नपाउने भन्ने किसिमको जुन स्थिति देखियो त्यो एउटा चाहिँ एउटा खतरनाक स्थिति हो। That is totally unacceptable. त्यसकारण यो चाहिँ मेरो रिटलाई दरपिट गरियो, दर्ता गर्न इन्कार गरियो। मेरो रिटलाई चाहिँ के छ भने न्यायिक निरूपणको लागि प्रस्तुत गरिएन, किनभने न्यायिक अधिकारको प्रयोग त जजले गर्न पाउनु पर्यो। त्यसलाई चाहिँ के छ भने त्यहाँको प्रशासनले त्यसलाई चाहिँ रिजेक्ट गर्ने, त्यसलाई दर्तै नगर्ने, त्यसलाई चाहिँ न्यायाधीश कहाँ पुग्नै नदिने, यस किसिमको जुन एउटा स्वेच्छाचारी प्रवृत्ति हो, जुन खतरनाक प्रवृत्ति हो, त्यसले गर्दाखेरि त्यसो भए त संविधानमाथि भएको आक्रमण, कानुनमाथि भएको आक्रमण र स्वेच्छाचारी क्रियाकलापले कहाँ गएर बदल गर्न जाने? सर्वोच्च अदालतमा रिट लिएर जानु भने दर्ता नगर्ने, त सर्वोच्च अदालतमा लिएर गएको रिट दर्ता नगर्ने छुट र सुविधा चाहिँ के छ भने सर्वोच्च अदालत प्रशासनलाई छैन। कुनै पनि रिट संविधानमा र कानुनमा आधारित छ, यदि न्याय र कानुनमा आधारित कुनै पनि विवादको चाहिँ के छ भने छिनोफानो गर्ने, त्यसको न्यायिक निरूपण गर्ने असाधारण अधिकार सम्मानित सर्वोच्च अदालतलाई प्राप्त छ। तर सर्वोच्च अदालतलाई त्यो चाहिँ आफ्नो असाधारण अधिकार चाहिँ एक्सर्साइज गर्ने जुन चाहिँ वञ्चित गर्ने र न्यायिक प्रश्नलाई चाहिँ के छ भने यो अपहरित गर्ने क्रियाकलाप। र अब त के भयो भने अब त्यो प्रश्न चाहिँ सर्वोच्च अदालतमा प्रवेशै गर्न नपाउने भयो। कुनै पनि संवैधानिक प्रश्नको विवाद, सार्वजनिक विवाद अब सर्वोच्च अदालतमा प्रवेश गर्नै नपाउने, त्यो चाहिँ एउटा चाहिँ जस्टिसको फेसिलिटेटर, सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्नेमा त्यसलाई चाहिँ ब्लक गर्ने काम भयो, त्यसलाई रोक्ने काम भयो। यो प्रथम दृष्टिमै यो बदनियतपूर्ण छ, यो प्रथम दृष्टिमै यो स्वेच्छाचारी छ, प्रथम दृष्टिमै यसले संविधानको आत्मा चाहिँ पराजित भएको छ, प्रथम दृष्टिमै यसले न्यायिक स्वतन्त्रता चाहिँ पराजित भएको छ र यस्तो गर्न मिल्दैन, यस्तो गर्ने अधिकार कसैले पनि छैन। त्यसमा म एउटा कुरा के भन्न चाहन्छु भने यो मेरो रिट निवेदन छ, त्यो दर्ता हुनुपर्छ। र अर्को सबैभन्दा अन टप अफ that के गरियो भने रिट त दर्ता गरिएन गरिएन, रिट जुन दरपिट आदेश भयो, दर्ता नगर्ने जुन आदेश भयो, त्यस उपरको पनि चाहिँ के छ निवेदन दर्ता भइरहेको छैन। किनभने त्यो फेरि बेन्चमा जान्छ, फेरि त्यसको इजलासमा जान्छ र त्यसको सुनवाई हुन्छ। र हामीले देखेका छौँ तमाम, किनभने अहिले त हाम्रो साँच्चै भने यो अदालत नै दरपिट कोर्टमा चेन्ज रूपान्तरित भएको छ। अधिकांश चाहिँ के छ संवैधानिक मामिलाहरू, गम्भीर मामिलाहरू लिएर जानु भने त्यसलाई दरपिट गरिन्छ। यो दरपिट अदालतमा चाहिँ हाम्रो अदालत चाहिँ रूपान्तरित हुँदैछ र तर बेन्चमा त्यो कुराहरू पुग्दाखेरि बेन्चले चाहिँ करिब करिब तकरिबन मोरलेस ती चाहिँ दरपिट आदेशहरू बदर हुने गरेका छन्, निवेदनहरू दर्ता, रिटहरू दर्ता हुने गरेका छन् र रिटहरूमा अन्तरिम आदेश पनि जारी हुने गरेको छ, रिटहरू पनि जारी हुने गरेको छ। तर के देखियो भने एउटा गम्भीर बदनियत देखियो। साँच्चीकै भन्यो भने सर्वोच्च अदालत प्रशासन कसैको स्वार्थको बन्धक बनेको छ, कसैको स्वार्थको घेराबन्दीमा परेको छ र साँच्चीकै भन्यो भने यो न्यायपालिकालाई एउटा कार्यपालिकाको चाहिँ मातहतमा रूपान्तरित हुने एउटा खतरनाक खेल भएको छ। यो डरलाग्दो खेल हो। यदि यो कुरा चाहिँ सफल भयो भने यो त न्यायिक प्रक्रियामा जुन कु भयो र त्यसमा पनि त्यसको न्यायिक परीक्षण पनि गर्न नपाउने, संवैधानिक परीक्षण पनि गर्न नपाउने यो जुन स्थिति हो, झाल ढोका बन्द गरेर जुन चाहिँ के छ भने संविधानमाथिको जुन यो बलात्कार हुँदैछ, संविधानमाथिको जुन थिचोमिचो हुँदैछ, त्यसले के गर्छ? त्यसले चाहिँ के छ भने भोलि हाम्रो संविधान समाप्त हुन्छ, हाम्रो न्यायिक स्वतन्त्रता समाप्त हुन्छ। यो त के छ भने नेपालको त जुडिसियरीको चाहिँ त ग्लोरियस हिस्ट्री छ। इभन पञ्चायत कालमा पनि हाम्रो अदालतले चाहिँ के छ भने फेयरलेसली काम गरेको छ। त हामीले त के यो पञ्चायतभन्दा पनि हामीले worst judiciary you are creating के हुन लागेको हो यो? यो त गम्भीर चिन्ताको विषय हो। र एउटा कुरा म के भन्न चाहन्छु भने न्यायपालिका भनेको it's not only for lawyers and जजेस, यो खालि कानुन व्यवसायी र न्यायाधीशको लागि मात्र होइन, यो भनेको आम नागरिकको लागि हो। आज पत्रकारहरूको स्वतन्त्रता खोसियो भने पनि जाने ठाउँ कहाँ हो? यही अदालत हो। अहिले चाहिँ यो प्राइभेट मिडियामा चाहिँ विज्ञापन चाहिँ प्रतिबन्ध गरेको छ, त्यो रिट पनि यहाँ दर्ता भएको छ, ट्रेड युनियनको रिटहरू यहाँ दर्ता भएको छ, नागरिकहरूको चाहिँ गैर कानुनी थुनामा हुन्छ त्यसलाई चाहिँ जारी गर्ने, पत्रकारहरूमाथि भएको थिचोमिचो, पत्रकारहरूमाथिको चाहिँ के छ भने यो साइबर लहरू लगाउने, साइबर क्राइमहरू प्रयोग गर्ने, यसमा आखिर एउटा नागरिक अधिकारको एउटा संरक्षणकर्ता भनेको त आखिर जुडिसियरी नै हो। तर जुडिसियरीको आज अधिकार खोज्दाखेरि आज चाहिँ हामीले ठुलो ठुलो बसेर हेर्न मिल्दैन। Eternal vigilance is the price of liberty. न्यायिक स्वतन्त्रता अपहरित हुँदाखेरि हाम्रो स्वतन्त्रता पनि रहँदैन, किनभने हाम्रो अदालतको स्वतन्त्रता भनेको हाम्रो स्वतन्त्रताको रक्षाका लागि हो। अदालतलाई फङ्सनल एउटा चाहिँ इन्डिपेन्डेन्स किन चाहिन्छ भने ताकि यसले संविधानको रक्षा गर्न सकोस्, विदाउट फेयर एन्ड फेभर, ताकि हाम्रो अधिकारको रक्षा गर्न सकोस्। अदालतको स्वतन्त्रता भनेको न्यायाधीशहरूको स्वेच्छाचारिताको लागि होइन, यो हाम्रो अधिकारको रक्षाको लागि हो। त्यसमा चाहिँ के छ भने एउटा संस्कृतमा भनाइ छ, धर्मो रक्षित रक्षित। यदि हामीले धर्मको रक्षा गऱ्यौँ, धर्म भन्नाले कानुन, कानुनको रक्षा गऱ्यौँ भने कानुनले हाम्रो रक्षा गर्छ। हामीले अदालतको रक्षा गऱ्यौँ, न्यायपालिकाको रक्षा गऱ्यौँ भने न्यायपालिकाले हाम्रो रक्षा गर्छ। त्यस कारण this is high time जब हाम्रो जुडिसियरी अन्डर थ्रेट, हाम्रो rule of law is under threat, our constitution is under threat, हाम्रो संविधान, न्यायपालिका र कानुनी राज्य एउटा ठुलो सङ्कटमा छ, ठुलो थ्रेटमा छ। पहिला चाहिँ के छ भने न्यायपालिकामा केही समस्याहरू थिए, अहिले चाहिँ यो सङ्कटमा परेको छ। त सङ्कटमा बलेको जुन न्यायको दियो हो, यो चाहिँ जुन अँध्यारोमा, यो चाहिँ जुन चाहिँ आधी बेहेरीमा बलिरहेको जुन न्यायको दियो छ, त्यसलाई हामी न्याउन नदिउँ, त्यसलाई बचाउँ। त्यस कारण मैले चाहिँ के छ भने यो रिट निवेदन दरपिट विरुद्ध पनि पेश गरेको छु, तर त्यो दरपिट उपरको निवेदन पनि दर्ता भइरहेको छैन। भनेपछि यो गम्भीर चिन्ताको विषय हो। यो प्रश्नलाई अदालतमा प्रवेशै गर्न नदिने एउटा ग्रान्ड डिजाइन छ। यो ग्रान्ड डिजाइनमा को छ त? तिनै व्यक्तिहरू छन् जो चाहिँ यसबाट बेनिफिटेड छन्, जो यसबाट चाहिँ लाभान्वित हुन गइरहेको छ। त्यस कारण चाहिँ के हो भने मैले त्यस कारण यो कुरालाई चाहिँ मैले पब्लिकलाई जानकारी गराउनु जरुरी थियो। आज यस्तो भइरहेको छ है, Eternal vigilance is the price of liberty भन्छ। हामी आफ्नो स्वतन्त्रता चाहन्छौँ भने त्यसको you have to pay the price, त्यसको लागि चनाखो पनि हुनु पर्यो। त्यसकारण चाहिँ मैले यो प्रश्न लिएर अदालतमा उपस्थित भएको छु र अहिले चाहिँ त्यसको अहिलेसम्म पनि हिजो कति दिन भइसक्यो म अदालत धाएको धाइ छु, मेरो सहायक चाहिँ अदालत धाएको छ, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट यो कोठामा, अहिले मिटिङमा हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ, अहिले खाजा खान जानुभएको छ, अहिले आउनुहुन्छ। यसबाट चाहिँ एउटा चाहिँ कम्प्लिट एउटा बदनियत हो। सर्वोच्च अदालत प्रशासनलाई हुँदै नभएको, सर्वोच्च अदालत प्रशासनलाई न्यायिक अधिकार छैन, सर्वोच्च अदालत प्रशासनले चाहिँ न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने अधिकार छैन।